म त भुप्रोभित्रको आगो हो। सरकारलाई मेरो कुरा टेरेन भने 5 मिनटमा आगो बालिदिन्छु म। पत्ताइन। छातीमा रङ छ ऊ छ भने यहाँ दार्जिलिङको चोक बजारमा आएर गर, यहाँ आएर जुलुस-नारा गर, ठुल्ठुलो प्रोग्राम गर, तल ग्यामन बिचमा बसेर पो चर्चा गरिबस्दो रहेछ म र आज। लुकेर किन, लुकेर किन? अहिले साथमा छौँ, तर अहिले सरकार दिने पक्षमा छ। हामी आन्दोलनकारी हौँ, आन्दोलनकारी भएर हिजोको जितेको सिग्नेटरी हामी हौँ, भोलिको संवैधानिक समाधानको सिग्नेटरी हामी हुन्छ। हामी जुनै पनि जात धर्मलाई लिएर काम गर्छौँ। हाम्रो पार्टीमा क्रिस्चियन पनि छन्, मुस्लिम पनि छन्, आदिवासी पनि छन्, राजवंशी पनि छन्, कोचे मेचे राभा पनि छन्, गोर्खाली पनि छन्, आज बौद्ध पनि छन्, सिख पनि छन्। सबै जात धर्म मिलेर बसेको यो हाम्रो गोर्खा जनमुक्ति मोर्चा। हामी एउटा पार्टीको सिङ्गो वचनलाई लिएर हामी काम गरेका होइनौँ। त्यसले गर्दाखेरि आज सुनदा पच्याङ समष्टिमा हामी छौँ। अब तपाईँहरूले आन्दोलनको भाका देख्नुभयो 1986को, उही अगाडि तपाईँको अगाडि समाधि छ। गर्दन काटिएको, रेटिएको, गोली खाएको, घर जलेको। यही पच्याङ एरियामा हामी 22, 12, 20 वर्षको एजमा उयो पच्याङमा राति उदो लडाइँ खेल्न आएको हो, बुझ्यो नि? शान्ति रानी स्कुल छैन यो मुनि, सक्दैन? त्यो एरियादेखि मुनि राति लडाइँ खेल्न आएको, तल्लो गाउँ र माथिल्लो गाउँको लडाइँ, तल मुन्डा सिदर र पच्याङ त्यो क्षेत्रको यो माथिल्लो भेगको जेएनएफ र सिपिएमको लडाइँ। तर अनुहार चाहिँ एउटै, व्यवहार एउटै, चिनारी एउटै, पहिचान एउटै। तर हामी लडाइँ गरिरह्यौँ। काका पर्थ्यो, मामा पर्थ्यो, पुसै पर्थ्यो, फुपू पर्थ्यो, भाउजू पर्थ्यो, काकी पर्थ्यो, माइजू पर्थ्यो, त्यो सम्बन्धलाई पनि तोडेर लडाइँ लडिरहेको हुन्थ्यौँ। यो जाति र माटो भनेपछि यस्तो डरलाग्दो प्रकारको एउटा सङ्घर्ष हो, बुझ्यो? तर कहिले पनि मिल्ने र मिलाउने चेष्टा भएन यसपालि। त्यो तल्लोपट्टि पच्याङमा बस्ने र मुन्डा बाँसघारीमा बस्ने हाम्रै अनुहार भएको, हाम्रै ब्लड भएको व्यक्ति, हाम्रै काका मामा पुसै भयो हो भनेर कहिले हाम्रो मेन्टालिटी हाम्रो लिडर्सको भएन। मार काट, घर चलाउ भत्काउ, यस्तो राजनीतिकले आज 80 वर्षको भारत स्वतन्त्र भएको 80 वर्ष पनि आज गोर्खाल्यान्डको लागि आज 80 वर्ष एक दिनमा आज फेरि हामी गोर्खाल्यान्डको कुरा गरिरहेका छौँ। सोच के कारणले, कुन विषयले? हामीमा तालमेल छैन, हामीमा मेलमिलाप छैन। हामीमा अहिले जिन्दाबाद र मुर्दाबाद भन्छौँ, तल्लोपट्टि गयो त्यो ढुसी ताकाताक हुन्छ। कहिले पनि हाम्रो नीति छैन, बुझे? त्यसले गर्दाखेरि म त जङ्गल पोसेको मान्छे हुँ। मलाई जङ्गल पोसाएर कसैले मङ्गल लिने नेताहरू, मलाई जङ्गल पोसाएर आफू चाहिँ मङ्गलको भाका लिएर राजनीति गर्ने नेताहरू, फेरि पनि गोर्खाल्यान्डको नारा लाएर हामीलाई गोर्खाल्यान्डै चाहिन्छ भन्ने कुरा गरेर ललपछार गर्ने नेताहरू, भुप्रोको आगो निभेको छैन भनिदिनु ल। कुरा बुझ्नुभयो? भुप्रोभित्रको आगो चाहिँ निभेको छैन। खानासम्म खाएर, मोटाउनुसम्म मोटाएर, नचाउनुसम्म ऱ्यापमा नचाएर जनतालाई अस्तव्यस्त पार्ने नेताहरू भुप्रोभित्रको आगो निभेको छैन र यो भनिदिनु, बुझ्यो नि?
के हामीलाई थाहा छैन? हामी त 3.5 वर्ष विस्थापित भएर जङ्गलमा पसेका व्यक्तिहरू, हामीलाई जङ्गलमा पसाएर मङ्गल लिएर आज मोटेका व्यक्तिहरू भुप्रोको आगो निभेको छैन भनिदिनु है। यो बिमल गुरुङको भाषामा कुरा बुझ्नुभयो, याद गर्नुपर्छ। त्यसले गर्दाखेरि अब जङ्गलमा पसाउने व्यक्तिहरूले फेरि पनि जङ्गलमा पसाउँछु भन्ने धारणा लिएर अब नहिँड्नु होला, अब नहिँड्नु होला। कुरा बुझ्नुभयो? फेरि पनि जङ्गलमै पसाउँछु अनि म फेरि मङ्गलको भाका लिएर राजनीति गर्छु भन्ने भावना लिएर नबसिदिनु। चोट सहेको छु मैले, आधी तुफान सहेको छु, हुरी बतास सहेको छु, इष्टकन त मेरो शरीरको अङ्ग हो, सहेका छु, बुझे? त्यसले गर्दाखेरि अब भारत देश, जुन देशमा आज नरेन्द्र मोदीज्यू प्राइम मिनिस्टर अफ इन्डिया हुनुहुन्छ, गृहमन्त्री अमित शाहज्यू होम मिनिस्टर हुनुहुन्छ, उहाँको निर्देश र आदेशमा हिजोसम्म बङ्गालमा सत्ता थिएनन्। अब भारत सरकार चलाउने पनि भारतीय जनता पार्टी छ, बङ्गाल चलाउने पनि भारतीय जनता पार्टी छ। अब त दुःख हुँदैन होला नि, होइन? मण्डलहरूलाई क्वेसन मेरो, अब त दुःख हुँदैन होला नि। हिजोसम्म बङ्गालका मुख्यमन्त्री, भूतपूर्व मुख्यमन्त्री ममता ब्यानर्जीले हाम्रो आवाजमा, हाम्रो डिस्कसनमा पार्टिसिपेट गर्नै चाहेन। दुधु ताल आज टाइपबाट मिटिङ भयो, उहाँ आएन, उहाँको सरकारी मान्छेमा आएन। हामी गयौँ, टेबलमा आएन, टेबलमा नआउँदाखेरि बङ्गाल सरकार आएन, मिटिङको केही एजेन्डा नै भएन, डिस्कसनको केही रिजनै भएन। अब त 2026मा डबल इन्जिनको सरकार छ, कमलको फुल फुलाउने पनि 2009मा बिमल गुरुङ अनि गोर्खा जनमुक्ति मोर्चा हो, अनि 2026मा आज सत्तामा ल्याउने पनि गोर्खा जनमुक्ति मोर्चाको अहम भूमिका छ। म आफै जन्मेको नभन्नु, म आफै हुर्केको नभन्नु, आफै हुर्केको र आफै जन्मेको हो भने चाहिँ आमा रुन्छ नि, फेरि बाउ रुन्छ। म भुइँखुटा हो, आफै जन्मेको, म आफैले स्याहार सुसार गरेको हो भने चाहिँ आमाको आँखाबाट आँसु चुन्छन्, बाउको आँखाबाट आँसु चुन्छन्। यो दिन दशा चाहिँ देख्नु नपरोस्, भुप्रोको आगो निभेको छैन है, याद गर्नुहोस्। त्यसले गर्दाखेरि डबल इन्जिनको सरकार आज यहाँ आएको छ। अब डबल इन्जिनको सरकारले भोलिको दिनमा संवैधानिक समाधानको विषय छ, यो विषयको विश्लेषण म 20 तारिकको दिन भाषा दिवसमा गर्नेछु। भानुभवनको प्राङ्गणमा, चौरस्ताको प्राङ्गणमा त्यहाँ हामी विश्लेषण गर्नेछौँ। यो यसरी नै आज हामीले सोचेका छौँ, अब मेरो गाउँको विकास हुनुपर्छ, मेरो क्षेत्रको विकास हुनुपर्छ, सुनदा पच्याङको विकास हुनुपर्छ, बन्द भएको कमान खोलिनुपर्छ। बन्द भएको कमानको आज मेरो बाउ आमाको आज मिनिमम वेजेस लागू हुनुपर्छ। प्रत्येक कमानको जसरी हिजो सुनकुना बगानको डिस्कसन गरेर मिनिमम वेजेस अब केही दिन पछाडि लागू हुन्छ। अब यस्तै प्रकारले पनि मिनिमम वेजेस लागू हुनुपर्छ। हिजो सिन्कोना बगानको मिनिमम वेजेस चाहिँ किन चाहिँ सरकारले छिट्टो टेकओभर गर्यो भन्दाखेरि चाहिँ उहाँ सरकारी विषय थियो। तर आज कमान चाहिँ किन ढिलो हुँदैछ भन्दाखेरि चाहिँ यो चाहिँ प्राइभेट कम्पनी हो, सरकारी होइन। अनि सरकारी नभएको कारणले गर्दाखेरि, प्राइभेट भएको कारणले गर्दाखेरि उहाँहरूको हरेक कुरोलाई पनि सोचेर भारत सरकारले अब उहाँलाई कुन प्रकारको क्याटेगोरीमा अनि कुन हैसियतमा चाहिँ उहाँलाई एउटा सब्सिडी प्रोभाइड गर्न सक्छ भन्ने कुरोहरूमा आज डिस्कसन भइरहेको छ। हामी चाहन्छौँ सम्पूर्ण 87वटा गार्डनमा अनि तराई डुवर्सको प्रत्येक गार्डनहरूमा मिनिमम वेजेस लागू हुनुपर्छ, जसको लागत चाहिँ कमसेकम 500 भन्दा अधिक पैसा उहाँले पर डे हाजिरा पाउनुपर्छ। अनि पर डे हाजिरा उहाँले 500 रुपियाँ पायो भने दिल्ली र बम्बई जाँदैन, मद्रास जाँदैन, इजरायल जाँदैन, यहीँ बसेर आफ्नो घर गृहस्थी चलाउँछ। महिना हप्ताको हाजिरा 3060 रुपियाँ हुन्छ, लगभग महिनामा 12,240 रुपियाँ जस्तो हुन्छ। अनि 12,000 रुपियाँ आज हाम्रो आमाले, दाजुले, काकाले, मामाले, फुपूले आज कमानमा रोजीबिजी गरेर 12,000 उहाँले पाउँछन् भने ऊ दिल्ली गएर भाँडा माझ्नु पर्दैन, अर्काको लुगा धुनु पर्दैन, आफू अर्काको आज घरमा गएर कुचो झाडु लाउनु पर्दैन, आफ्नै घरमा मेहनत र परिश्रमले गरेर खाने एउटा क्षमता हुन्छन्। यो आधारमा हामीले आज हरेक कुरोमा मिनिमम वेजेस कमानमा हुनुपर्छ। सबै कुरो कमानको कटौती भएको छन्। अहिले घरको स्किम छैन, प्रत्येक वर्षमा 18-20 वटा घर पाउँथ्यो कमानबाट। प्रत्येक पहिरो जाँदाखेरि म्यान्डेट पाउँथ्यो, बाटो खन्ने, आज नाला सोर्ने, पानीको पानी स्याहार्ने यस्ताहरू पाउँथे म्यान्डेटहरू, तर आज छैनन्, सबै कुरो खाए। झन् 2017मा मलाई जङ्गल पसाएको डल्लै कुरो खाइदियो भयो। ल अन्त बोनसको लागि पनि, बोनसको लागि जिन्दाबाद जिन्दाबाद भन्नुपर्छ होइन? गेट मिटिङ, घेराउ गर्ने, नारा जुलुस गर्ने गर्नुपर्छ पर्दैन? अब त गर्नु पर्दैन होला, डबल इन्जिनको सरकार छ। मेरो रिक्वेस्ट छ 20% बोनस चाहिँ एनी how दिनुपर्छ, नत्र भने फेरि नारा जुलुस फेरि अर्कै प्रकारले लाग्ला। कुरा बुझ्नुभयो? मान्छेलाई सिधै कुनै प्रकारको दुःख नहोस् मेरो आमा बाबालाई, कमानको श्रमिक वर्गलाई कुनै प्रकारको दुःख कष्ट नहोस्। फेस्टिभल वर्षमा 365 दिनमा एक दिन फेस्टिभल मानिन्छ, त्यो फेस्टिभलमा मेरो आमा खुसी भएको देख्नु पाऊँ, मेरो बाउ खुसी भएको देख्न पाऊँ, मेरो दाजुभाइ छोराछोरी आज खुसी भएको, भैलो खेलेको, देउसी खेलेको देख्न पाऊँ, लरबरी गाउँदै आज मजाले मिठो प्रकारले आफ्नो घरमा आज देउसी र भैलो गाउँदै गरेको देख्न पाऊँ। किनभने डबल इन्जिनको सरकार ल्याएको छ। याद गर्नु, झोला र नारा खोल्चाको मात्रै पार्टी होइन, झोला र नारा खोल्चा र बाटोको मात्रै पार्टी होइन। पार्टी भनेको जाति माटो अस्मिताको कुरा हुनुपर्छ। पार्टी भनेपछि दुख बिमारीहरूको, गरिबी सन्तानको पीडा छन्, अहिले क्यान्सरले ग्रस्त छन्, किडनी भत्किसकेका छन्, लिभर भत्किसकेका छन्, दार्जिलिङ पहाड नै यस्तो भइसकेका छन्। डेलीको डेली 10 जना 12 जना क्यान्सर पेसेन्ट र किडनी पेसेन्ट, हार्ट पेसेन्ट आउँछ मेरोमा। मेरोमा पुँजी भए त म हस्पिटल, क्यान्सर हस्पिटल बनाउँछु जस्तो पनि लाग्छ। बुझ्यो नि, मन छ नि त, धन छैन, तरै पनि मैले क्यान्सर पेसेन्टलाई दुर्गा प्रसाईको नेपाल क्यान्सर हस्पिटल लगेर ट्रिटमेन्ट गराइरहेको छु। हार्ट पेसेन्टलाई आज गान्तोकमा लगेर आज हार्टको अपरेसन गरिरहेको छु।
लिभर ट्रान्सप्लान्टहरू गरिरहेका छौँ। जग्गा जग्गामा आँखाको अपरेसन आज बिर्तामोडमा गरिरहेका छौँ। यो चिजहरू पनि आज पोलिटिक्स सँगसँगै यो चिजहरू पनि आज हामीले गरिरहेका छौँ। तर अब त ठुल्ठुलो विषय 500 बेडे हस्पिटल, 300 बेडे हस्पिटल आज गर्नुमा आज भारत सरकारको माध्यमबाट, बङ्गाल सरकारको माध्यमबाट मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूले घोषणा गरिसक्नु भएको छ। दार्जिलिङ, कालिम्पोङ, खरसाङको क्षेत्रफलमा गरिसक्नु भएको छ। ठुल्ठुलो विचार छ, शुभेन्दु अधिकारीज्यूको ठुलो भिजन छ, प्राइम मिनिस्टर होम मिनिस्टरको ठुलो भिजन छ, तर यहाँको क्षेत्र लिडरको चाहिँ झोडामा मात्र भिजन छ, पञ्चायतको अफिसमा मात्र भिजन, डिडी अफिसमा, इरिगेसन अफिसमा मात्र भिजन। यता खायो उता गयो, उता खायो यता गयो, यता आयो उता गयो, सक्यो। हेर, त्यही हुनु त रहेछ। फेरि चेन्ज हुनुपर्छ, चेन्ज, परिवर्तन भयो। करप्सन, आज हामीले करप्सनको विरोधमा भोट हालेको, करप्सनको 2800 करोड रुपियाँ आज घर जल मिसनको आज पैसा करप्सन भएको विषयमा भोट हालेको, 1200 करोड आज अमृतको प्रोजेक्टको विषयमा भोट हालेको, डिजास्टर म्यानेजमेन्टको 600 करोड आज धाँधली भएको यो विषयमा भोट हालेको। हामीले भोट चाहिँ मण्डलहरूलाई झोडाको एनओसी देऊ न भन्नु हालेको। याद गर्नु, याद गर्नु है। हिजोसम्म खानुसम्म टिएमसीले खाएर, पचाउनुसम्म पचाएर, फेरि आज टाउको लुकाउनुलाई फेरि यता गएको छौ, अझै त्यहाँ खाँदैछौ। गल्ती छाडा हो, यो राम्रो होइन, राम्रो होइन यो। यो तल मुन्डा लाग्दा यो तल सिटर बन्द छ कमान, बरु त्यो करप्सन गर्ने पैसा हप्तामा बाँडिदेऊ तल गएर रिलिफ जान त्यहाँनिर दसैँ तिहार आयो, कसरी संसार चलाउँछ होला? सुर्ता नगर्नु, तर म त छु। बुझ्नु? दुःख सुख गरेर पनि केही हदसम्म सपोर्ट गर्छु। कुरा बुझ्नुभयो? छैन मेरोमा, तर मेरो मन छ, हृदय छ, माया गर्छ। त्यसले गर्दाखेरि डबल इन्जिनको सरकार आएको छ। अब मलाई सुनादामा फायर ब्रिगेड चाहियो। कुरा बुझ्नु? सुनादा परिसरमा डिपार्टमेन्ट अग्नि डिपार्टमेन्ट चाहिँ आज बङ्गाल सरकारको माध्यमबाट अब हामीलाई चाहियो। इमर्जेन्सी सर्भिस एकदमै सुनादा न्यारो छ, जाम छ। एउटा घरमा अग्नि भयो भने सुनादा बजार नष्ट हुन्छ, खतम हुन्छ। यसको लागि छिटोभन्दा छिटो यहाँको कमिटीले मलाई यो फायर ब्रिगेडको निम्ति तपाईँले एउटा मेमोरेन्डम चढाउनुहोस्, चढाउनुहोस्। म केही दिन पछाडि म कलकत्ता जाँदैछु, म स्वयं लिएर जान्छु। कुरा बुझ्नु, म स्वयं लिएर जान्छु। अनि सँगसँगै यहाँनिर एग्रिकल्चरको ल्यान्ड यो बाटोमा 375 एकड रहेछ, उतापट्टि 400 एकड, 775 एकड, जहाँ चाहिँ पतञ्जलि योगपीठले यहाँनिर शिलान्यास गरेको याद छ? पतञ्जलि योगपीठले यहाँ शिलान्यास गरेको, सरकारले दिएन जग्गा, मलाई जग्गा दिएन। मुख्यमन्त्री ममता ब्यानर्जी, भूतपूर्व मुख्यमन्त्री ममता ब्यानर्जीले बिमल गुरुङले रिक्वेस्ट गर्दाखेरि यो जग्गा दिएन।
हिजो एउटा भाइले पनि कुरा गर्दै थियो तल ग्यामन ब्रिजमा, अनि एउटा एमएलए, भूतपूर्व एमएलए के त एमएलएले भन्दै थियो त्यो सरकारी जमिन प्राइभेट कम्पनीलाई दिएर बिमल गुरुङले चाहिँ के भन्न चाहेको भन्ने कुरा भूतपूर्व एमएलएले कुरा गर्दै थियो, टिभीमा देखेँ होइन। उहाँलाई म भन्न चाहन्छु, 5 वर्षको रोल्टी खाएर नि, 5 वर्षको रोल्टी खाएर सुनदामा एउटा टोइलेट नबनाउने के अरे हाम्रो एमएलए, अहिले तिमीले यो क्वेसन चाहिँ तिमीले मलाई किन गर्छौ? किन गर्छौ? एउटा टोइलेट पनि बनाउनु नसक्ने एमएलएले मुख छ भनेर सम्हालेर बोल्नु है। हामीसँग बसेर गङ्गेडा खाएको याद छ कि? मची मची दिल्लीमा खोजी खोजी गङ्गेडा खाएको याद छ? मोरारो मलाई पो किसिम भन्दो रहेछ, के भएको लु भन त, मलाई पो किसिम भन्छ। अब मैले त यहाँ पतञ्जलि योगपीठलाई आज यो जग्गा बङ्गाल सरकारले दिनुपर्छ, यहाँ इन्डस्ट्री खोलिन्छ भनेको नि त मैले। अनि इन्डस्ट्री खोल्दाखेरि मेरो छोरा र छोरी यहाँ काम गर्छ? सुनदा पच्याङको रम्बु लोग्रेको यो एरियाको टोटल नानीले रोजगार पाउँछ, यहाँनिर काम पाउँछ। सोच्नुहोस् त, हिजो अस्ति लेबर मिनिस्टरले मङ्पुको प्राङ्गणमा, जोगीघाटको प्राङ्गणमा उहाँले पतञ्जलि योगपीठका रामदेव बाबा र आचार्य बालकृष्णले शिलान्यास गरेको जग्गामा मैले एक्सप्लेन गरेको थिएँ, लेबर मिनिस्टरलाई उहाँलाई एक्सप्लेन गरेको थिएँ। मङ्पुको सिन्कुना बगानको जति पनि कार्यरत भएका व्यक्तिहरू जो पनि छन् उहाँलाई त्यतिको थाहा छैन होला सिन्कुना बगानमा मेडिकल प्लान कतिको छ भनेर, जो चाहिँ पतञ्जलि योगपीठले 2 महिनाको सर्वेमा लगभग 120वटा प्लान खोजेका हुन्, मेडिकल प्लान। अनि 120वटा मेडिकल प्लान खोजेर पतञ्जलि योगपीठले 5000को डिपिआर बनाएर मङ्पुको जोगीघाटमा एउटा इन्डस्ट्री बसाउने एउटा पहल गरेका हुन्, बुझ्यो नि? अनि त्यो मेडिकल प्लान हाम्रै झार जङ्गलहरू, हाम्रै परिवार हो। यो चिजहरूलाई घर घरमा रोप्नु दिएर, जसरी पानी अमला जङ्गलैभरि फलेको हुन्छ नि होइन, हामी सानो सानोमा टिप्दै खाँदै गर्थ्यौँ नि, यस्तो धुलो फ्याँक्दै होइन र? त्यो पानी अमलालाई उहाँले डायबिटिसको जुस बनाएको, बुझ्यो नि? अनि त्यो त अब हामी त सानो सोच्छौँ नि, तर इन्डस्ट्रीले के सोच्दछ, लास्ट पतञ्जलि योगपीठले एउटा डायबिटिसको जुस लाखौँ लाखौँको एउटा विषयमा सोचेर उहाँले त्यो बनाउने। अनि त्यो बनाउँदाखेरि त्यो जङ्गलमा मात्रै रोपेर हुँदैन नि, हाम्रो घरको डिलमा पनि रोप्नु पर्यो नि, होइन र? हाम्रो अगानमा पनि रोप्नु पर्यो नि। अनि त्यो रोपेको त हामी पैसा पाउँछौँ नि। जसरी साग रोप्छौँ हामी, मुला रोप्छौँ, अदुवा रोप्छौँ, त्यस्तै प्रकारले आज पानी अमला रोपेर हामी डिलमा रोपेर वर्षमा 2 ताल हामी त्यसको उब्जनी गरेर पतञ्जलि योगपीठमा उहाँ त्यो बिक्री हुन्छ। त्यो प्लान दिन्छ तपाईँहरूलाई। घरको एक एकजना मान्छेले आज इम्प्लोइज हुन्छ त्यसमा। हरेक मेडिकल प्लानहरू आज त्यस्तो प्रकारले लिएर काम गर्छ। अब त्यस्तो भिजन पढेको बुद्धिजीवीहरूले भयङ्कर डक्टरेटहरू मेरो जतिको दिमागमा भएको मान्छेहरू बसिरहेको। रामदेव बाबा यहाँ आउनु मामुली हो, आचार्य बालकृष्ण भनेको हरिद्वारबाट लिएर आएको मैले। यहाँ ल्याउनुलाई झन्डै 75 लाख जस्तो खर्च गरेँ मैले। त्यसै हो, त्यसरी लिएर आज रोजगारको बाटो खोज्न चाहेको। र हिजो अस्ति हाम्रो लेबर मिनिस्टरले एकदमै राम्रो कुरो हो, उहाँले आसाममा भयङ्कर ठुल्ठुलो ठुलो इन्डस्ट्री बसाएको छ, तपाईँले यसलाई पहल गर्नुहोस् भन्दाखेरि मैले यसलाई पहल गर्नु सुरु गरेँ।
यसलाई पहल गर्नु सुरु गरे। एउटा चाहिँ उहाँले हेर्नुभएको छ टाइगर हिलमा सूर्य उदयको स्किम, सूर्य उदयको स्किम उनीहरूको दृष्टिकोणमा बुझ्यो नि। उहाँको एउटा आचार्यले उहाँले कुन स्किम, अब सूर्य उदयको स्किम बुझ्यो नि, त्यो एउटा स्किम उहाँले गर्नुको लागि कुरा गर्नुहुँदैछ। अनि यहाँको 400 तपाईँको लगभग 775 एकड जग्गालाई अब यो आलुबारी जुन चाहिँ एउटा बारीहरू छन्, योलाई कसरी चाहिँ अब हामीले कार्यमा परिणत गर्नु। अब यसको लागि म दिल्ली गएर त्यस पश्चात म हरिद्वार जाँदैछु। यसको टोटल बायोडाटा हामी लिएर जान्छौँ। अब 2-4 दिनमा यसलाई ड्रोनले पुरा खिचेर, पुरा यसको ड्रोनले खिचेर तल के अरे अनि इन्द्रेणी फल्सलाई अलिक जोगाएर, किनभने इन्द्रेणी फल्सलाई हामी बनाउँछौँ, इन्द्रेणी फल्स चाहिँ अब बनिनुपर्छ, बुझ्यो नि। इन्द्रेणी फल्स नबनिकन सोनादाको रोनक हुँदैन, रङ्बुलको रोनक हुँदैन, बेकारी हुन्छ। मोमो थुक्पा आज पान सुपारी बेचेर पनि खाओस् न मेरो दिदीबहिनीहरूले, खाओस् न, बुझ्यो नि। कहाँ लिडरले मात्रै खाएको खाएको मोटाएको मोटाएकै मोटाहरू। उयो इन्द्रेणी फल्स सुभाष घिसिङले बनाइदिएको, बाटो देखाइदिएको, हामीले त्यसलाई बनाइदिनुपर्छ बिचरा। भोलिको म नरहे पनि मेरो आत्माले पनि शान्ति हुन्छ, उसको आत्माले पनि शान्ति हुन्छ, बुझ्यो नि। बनाउनुपर्छ। मैले बनाएको छुँदै छुँदैन, मैले बनाएको छुँदै छुँदैन। हेर न त जितेको रोपे 9 करोडमा बनाएको, मैले दिएको डिपिआर बनाएर दिएको, 4 करोड दिए, अरू पैसा दिनै सकेन। उसकै घरको आँगनको पनि बनाउनु सकेन, अनि तिम्रो बनाउँछ? बनाउँछ? हामी त्यसलाई पनि बनाउँछौँ, हेर्दै जानु, त्यसलाई पनि बनाउँछौँ। र यो चिजहरू आज, यस्तो चिजहरू आज यहाँनिर भइरहेको छ। अनि अर्को कुरो यहाँ हाम्रो कमिटीले लेखेर दिनुभएको छ पार्किङको विषयमा, यहाँ पार्किङको विषयमा। अनि हाम्रो सम्पूर्ण यहाँको हाम्रो सोनादावासीले कहाँ के हो कसो जग्गा जमिनहरू हेर्नुपर्छ, क्षेत्र हेर्नुपर्छ, पार्किङको लागि के कसो गर्नुपर्छ बङ्गाल सरकारसँग म कुरा गरौँला, तर डिपिआर बनाउनुपर्छ। कुरा बुझ्नुभयो? यसको लागि म जिटिएका प्रिन्सिपल सेक्रेटरीसँग कुरा गर्छु। अनि एमएलए नमन राई र हाम्रो सोनाम लामाज्यूसँग कुरा गरेर सोनादामा पार्किङ हुनु जरुरी छ। यहाँ पार्किङ नभएकोले गर्दाखेरि कोही बेला एक्सिडेन्ट हुन्छ, धेरै असुविधा हुन्छ, कोही बेला हामी पनि कति घन्टा जाममा पर्नुपर्छ। उहाँ पल्लोपट्टि गएर डेक्ची छान्दा छान्दा हुन्छ टाइममा। म त त्यसो गर्छु घरिघरि, त जाममा फस्दाखेरि त्यहाँ गएर डेक्ची डाडु पन्युहरू पनि हेरेर किनेर लान्छु, किनभने मेरो त अफिसमा चाहिन्छ नि त। तिमीहरू आउँदाखेरि खाना खुवाउनु पऱ्यो, मैले खाना पकाउनु पऱ्यो, हौ त्यस्तो पनि हेर्छु म त, घरको हेर्दिनँ नि, अब तिमीहरूकै हेरिबस्छु। यो पार्किङको एकदमै अरू यो दुई चारवटा जस्तै रेलवेको, अब यो डबल इन्जिनको सरकार छ, यो रेलवेको तपाईँको यहाँनिर एउटा बुकिङ सेन्टर पहिला थियो होइन, थियो होइन यहाँ बुकिङ सेन्टर? अब डबल इन्जिनको सरकार छ, अब डबल इन्जिनको सरकार छ भने अब मण्डल सण्डल सबै हाम्रो पार्टीले अब यो बुकिङ सेन्टर चाहिँ यहाँ ल्याउने कोसिस गरौँ। किन झोलाको कुरा गर्नु, किन नाला कुरा गर्नु, लु त यो गरिदिनु त बुकिङ सेन्टर ल्याउन यहाँ। अनि यो ल्यायो भने हाम्रो एउटा ठुलो पहिचान हुन्छ नि त, हो कि भन, ठुलो पहिचान हुन्छ। अन्त यो नगरेर अर्को अर्को कुरा गर्छ। यो पार्किङको भयो, बुकिङ सेन्टरको हामी एउटा रेलवे मिनिस्टरसँग बसेर कुरा गर्नेछौँ। अनि हेल्थ सेन्टरको एकदमै यहाँनिर तपाईँहरूले दिनुभएछ। अनि यहाँनिर तपाईँको यहाँनिर एग्रिकल्चरको ल्यान्ड छ, त्यहीँ पनि बनाउन सक्छौँ, बुझ्यो नि। एग्रिकल्चर ल्यान्डमा हामी त्यहाँ बनाउन सक्छौँ। र धेरै कुरोहरू हेर्नुहोस्, तपाईँले बनिँदैन, बिमल गुरुङले आज भनेको छ, सत्तामा पनि छैन, औदामा पनि छैन, के गर्छ होला भनेर जानु सोध्छ होला है तपाईँहरू है।
पैसा भएको भयङ्कर देखाउनेहरू आएर बोलेर जान्छ कि गर्नु सक्दैन, तर मेरोमा छैन, म बनाउनु सक्छु। याद गर्नुहोस्, यो याद गर्नुहोस् है। तपाईँलाई मैले भनिदिइराखेको कहाँबाट कताबाट कसलाई भनेर हुन्छ, सरकारी तौरमा हाई लेभलमा तल्लो, बुझ्यो नि। अब भट्टाइसकिसक्यो, अब चाहिँ दक्षिणा दिनु पर्यो नि, त्यहाँ दक्षिणा राख्नु परेको होइन पहाड तराई डुवर्सको लागि। पहाड तराई डुवर्सको लागि अब राम्रोसँगले सोचेर भट्टाउनुसम्म दुःख कष्ट गरिन्जासम्म गऱ्यौँ, अब राम्रो चिज दिनु पर्यो गहनाको रूपमा, बुझ्यो नि? गहनाको रूपमा पहाड तराई डुवर्सलाई गहनाको रूपमा दिनु पर्यो। र कतिजनाले धेरै मलाई कुरा गर्छ, विभिन्न प्रकारको सोसियल मिडियामा फेसबुकमा पनि भन्छ। मैले अस्ति भनेको थिएँ, सालाहरू एउटा बिडिओसँग पनि डेपुटेसन नबस्नेहरू, एडिओसँग पनि डेपुटेसन नबस्नेहरू, पञ्चायतको प्रधानसँग पनि नबस्ने, एसडिओ र डिएम त परै जाओस्, हिल मिनिस्टर र के अरे होम मिनिस्टर प्राइम मिनिस्टर परै जाओस्, त्यस्तो मान्छे नै मलाई चाहिएको छ। म त अन the spot आज बात गर्ने मान्छे हो। यति बिघ्न प्राइम मिनिस्टर होम मिनिस्टरसँग मैले भेटेको छु नि, उहाँहरूले मलाई नजिकबाट चिन्नुहुन्छ, माया गर्नुहुन्छ। यो मायाको आधारमा मैले अब झगडा गर्नु होइन, मलाई झगडा गर्नु छैन, अब लडाइँ झगडा गर्नु छैन भने पाखुरा सुर्काएर ल अब हेर्छु भनेर होइन। हिजोको दिनमा त मलाई त्यो बोक्सीले मेरो मुटु खाने कोसिस गर्यो, हिजोको दिनमा म खाएन, हाम्रो मुटु खाएको छैन। मेरो आमाको जिब्रो काट्यो, मेरो आमाको फोक्सो काट्यो आज। त्यसले गर्दा मैले तिमी बोक्सी हौ, मलाई पित्तल खुवाउँदैछौ भने, बुझ्यो नि। अब धामीहरू आएको छ नि, धामी झाँक्रीहरू आएको छ, लु त अब दोखानेहरूलाई त हाम्रो के रहेछ, दोखानेहरू त राम्रो राम्रो देखाउँदैछ नि, अनि राम्रो देखाएको भएर चाहिँ म पाखुरा सुर्काउनु, पाखुरा सुर्काउनु तपाईँको हेल्थ सेन्टर ल्याउनु पर्यो, पार्किङ बनाउनु पर्यो। यहाँनिर त्यो 775 एकरमा आज पतञ्जलीलाई रिक्वेस्ट गरेर इन्डस्ट्रीहरू बसाउनु पर्यो, परेको परेन। रोजगार, हाम्रो बेकारी दाजुभाइ दिदीबहिनीहरूलाई रोजगार, बुझ्यो नि। यहाँ माइनोरिटी छ, अस्ति भन्दै माइनोरिटीको पनि अस्ति माइकहरू खोस्यो भन्यो, ऊ अल्लाह अकबर पनि भन्नु दिएन भन्दैछ, खोस्यो भन्दैछ। सुर्ता नगर्नु, नबोल्नुहोस्, म छु, म भइन्जेलसम्म तिमीहरूलाई कहिले पनि अन्याय गर्दैन, बुझ्यो? मुस्लिम कमिटी याद गर्नु, बुझ्यो होइन? म भइन्जेलसम्म तिमीहरूलाई कसैले अन्याय गर्दैन। अन्याय गर्छ भने मेरो शरीरबाट जुस्नुपर्छ, कुरा बुझ्यो नि? किनभने हामी सबै जात धर्म गोष्ठी मिलेर आज चलेका हौँ। कसैलाई नराम्रो नभन्नु, कुनै व्यक्तिको स्वार्थ होइन, समाजको स्वार्थ हुनुपर्छ, क्षेत्रको स्वार्थ हुनुपर्छ। यो चिजहरू लिएर आज हामीले काम गरेका छौँ। त्यसले गर्दा आज सङ्गठनिक एउटा कार्यक्रममा तपाईँहरूको घर आँगनमा आएर कतिजनाले समर्थन, यहाँ कतिजना समर्थन गर्दा पहिला मेरै पार्टीकोहरू पो रहेछ केटाहरू, मेरै केटाहरू किन गएको? के दियो तिमीहरूलाई? के दियो भन त? के पायौ? यो भन न, के पायौ तिमीहरूले? म त हिजो पनि माया गर्ने हो, भोलि पनि माया गर्ने हो, पर्सि पनि माया गर्ने हो, तिम्रो गार्जेन हो म, बुझ्यौ नि? अन्त के पायो? हेर, धैर्य गरेर बस्ने मान्छे आजसम्म छ, उफ्रिँदै जाने मान्छेले कतिजना खुट्टा पनि भाँच्यो, हात पनि भाँच्यो। त्यस्तो काम त्यागेन। हामी अभिभावक हो, तिमीहरूको भविष्य बनाउनुलाई हामी कहीँ पनि कसर छोड्दैनौँ। अब हेर्नु नि, विकास के हो, डेभलपमेन्ट के हो भने चिनाउँछौँ हामी, बुझ्यौ नि? हामी लडतरले आज यहाँ बसेका छैनौँ, हामी लडतरले बसेका छैनौँ है। अब सबैले गाउँघरमा जति पनि बाटो घाटो हेल्थ सेन्टर इत्यादि सबको तपाईँहरूले डिपिआर बनाउनुहोस्, प्लेस गर्नुहोस्, मलाई प्लेस गर्नुहोस्। हामी सरकारलाई भन्छौँ जबरजस्ती गर्नुपर्छ।
विकास हाम्रो अङ्गबाट चुराएर लगेको छ। गोर्खा जनमुक्ति मोर्चा भनेपछि गोर्खाको चिन्ह पनि पाएनौँ हामीले, चिन्ह पनि पाएनौँ। हामीले भनेछौँ हामीलाई चिन्ह दिएनौ, तिमीहरूलाई माउ दिन्छौँ भनेको। हामीलाई चिन्ह दिएन नि त, हामी तर तिमीहरूलाई माउ दिन्छौँ है माउ। स्याहार सुसार गरेर भोलि दिनमा पाल पोषण गरेर घरमा चल्दै त हुन्छ, माउ दिन्छ। हामीलाई चिन्ह दिएन नि, दियो। त्यसले गर्दाखेरि त्यहाँ केटाहरू जतिजना अहिले हतार आयो नि, साला बचियाहरू दाजुलाई आँखा छरेर जान्छस् भने नि कहिले पनि राम्रो हुँदैन, फेरि आउनै पर्छ म भएकोमा। म त कमब्याक भएको छु, फर्केर आएको छु। गएको मान्छे कहिले फर्केर आएको इतिहास छैन दार्जिलिङमा, तर म त फर्केर आएको छु है भाइ। ल भगवान् ईश्वरले यहाँ बसेको सम्पूर्ण मेरो बाबुआमाहरूले, दिदीहरूले, बहिनीहरूले, छोरीहरूले, काकीहरूले, मामाहरूले बुझ्नु, भगवान्लाई दिन रात प्रे, बुझ्यो नि, आशीर्वाद जसरी हो भने हाम्रो अध्यक्षलाई ल्याइदिनुपर्छ, आउनुपर्छ भनेर आज उहाँको आशीर्वाद ल्याएको छु। र म कहीँ पनि कतै पनि गल्ती काम गर्दिनँ अब उपरान्त, बुझ्यो नि। अब त ठोकर खाई खाई, चोट खाई खाई परिपक्व भएर अब फेरि जङ्गल पठाउन कोसिस गर्छौँ, उल्टा पठाइदिन्छौँ जङ्गल। अब अब उल्टा पठाइदिन्छौँ, किनभने म चाहिँ ठोकेर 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 नि परिपक्व भएको मान्छे हो, बुझ्यो नि। त्यसले गर्दा आज तपाईँहरूको घर आँगनमा आयौँ, सङ्गठनलाई ध्यान दिनुहोस्, बुझ्नुभयो। यहाँ हाम्रो मान्छे के भन्यो, एउटा पार्टी आयो गरेर उता जान्छ, अर्को पार्टी गरेर आउँछ। तपाईँहरू मेरो घरमा आउनुहुन्छ कि दुःख लिएर आउनुहोस्, कहिले खाली हात नआउनु। कुनै पार्टीमा जानुहोस्, तपाईँ रुँदै फर्किनुपर्छ, बुझ्यो, रुँदै फर्किनु। अब यस्तो चिज तपाईँले मलाई याद गर्नु भएन भने के पोलिटिक्स गर्नुहुन्छ, के पोलिटिक्स गर्नुहुन्छ? कराउँछु होला, नाच्छु होला तपाईँलाई अघि, तर माया चाहिँ गरिहाल्नुहोस्। आज मैले मेरो नानीहरू 1400 नानीहरूको भविष्य बनाउन जाँदैछु। 1400 नानीहरू, जिएलपी नानीहरू, कसले सोचेको थियो? सोच्छ? सबैले भन्थ्यो बिमल गुरुङले जिएलपीलाई दलाउनुसम्म दलायो, शहीद बनायो, लडाइँ गरायो, गोली खुवायो। अब मेरो किस्मतमा गोली लाग्नु योपालि लाग्नु भनेर थिएन होला नि त, लागेन। म पनि सँगसँगै थिएँ त, उयो नानीहरू छ त, यिनीहरूभन्दा पहिला अगाडि जान्थेँ म, लागेन गोली, लाग्यो मेरो बिमला राई र निता खवासलाई। तर आज उहाँहरूको फ्यामिलीलाई नोकरी, एक एकवटा नोकरी दिने त बनाएँ मैले। सबै शहीद परिवारलाई 5-5 लाख रुपियाँ कम्पन्सेसन सँगसँगै एक एकवटा नोकरी गऱ्यौँ हामीले। सोच्नुहोस् त, अनि म मूर्ख भएको भए पाउँथ्यो? गरिदिउँ त हामीले। भयङ्कर भयङ्कर विद्वानहरूले सोचेको थियो यो टिस्टा बाढ पीडितलाई आज 90वटा घर गराइदिउँ त 3 लाख रुपियाँबाट, भन्नुहोस् त, गऱ्यौँ। अब मेरो नानीलाई त्यो ग्रिन पुलिसबाट अब जेल जुन एउटा जिटिए एकदम फुल फ्लेजर केयरटेकरले सञ्चालन गर्छ, त्यहाँबाट हामी यो चिजलाई अगाडि बढाउँछौँ। सोच्नु, 1400 नानीहरूको घर परिवार चल्नु, 1400 सँगसँगै उसको घरमा रहेको मानिसहरू चल्नु मामुली कुरो हो। अनि उल्टा अझै फेरि मलाई मूर्खै भन्छ। त्यसले गर्दाखेरि एउटा यस्तो चिजहरू पर्छ। अब अहिले हेर्नुहोस्, एफआरको भर्ती खोलिदियो। म सलुवा गएँ, सलुवा गएको बेलामा मलाई कम्प्लेन गर्नुभएको थियो, सलुवाको 2015देखिको सलुवामा अझ रिक्रुटमेन्ट भएको छैन। उहाँले मेमोरेन्डम चढाउनु भएको थियो। मैले शुभेन्दु अधिकारीज्यूलाई माल बजारतिर हामी भिजिट गर्दाखेरि मैले त्यहाँनिर भनेको थिएँ कि हाम्रो एफआरको रिक्रुटमेन्ट गर्नु जरुरी छ। 2-2.5 वर्ष अगाडिको कुरा हो, बुझ्यो नि। उहाँलाई भनिसकेपछि उहाँ चिफ मिनिस्टर भएर हामी जब डेलिगेसन गऱ्यौँ, उहाँसँग भेटघाट गऱ्यौँ, उहाँलाई रिक्वेस्ट गऱ्यौँ, उहाँले 1000 हेर्नुहोस् त एफआर भर्ती दियो त। अब नानीहरूलाई अनलाइन भर्नु लाउनुहोस् न, नानीहरूलाई एफआरको अनलाइन भर्ती आज हेर्नुहोस्, फर्म भर्नु लाउनुहोस्। 1000 हाम्रो नानीहरू जान्छ नि, त्यो नानीको भविष्यको लागि सोच न, के को झोडा नालाको लागि म सोध्नुपर्छ हौ मोराहरू।
हाम्रो गाउँको एउटा नानी एफआरमा गयो भने त्यो गाउँको कतिको रौनक हुन्छ? सोच, 1000को भ्याकेन्सी, 1100 भन्दा ज्यादा आज पञ्चायत डिपार्टमेन्टमा भ्याकेन्सी। पढेको नानीहरू अहिलेको नयाँ जेनजीहरूलाई अब मलाई झगडामा पार्नु छैन, लडाइँमा पार्नु छैन, मैले रोजगारको बाटो दिनुपर्छ। जाउँ, 1100 भन्दा ज्यादा पञ्चायतको सेक्रेटरी पोस्टमा, क्लर्क पोस्टहरूमा, डिगेटहरूतिर आज भ्याकेन्सी छ। फर्महरू भर हामी बोलिदिन्छौँ, हामी बोलिदिन्छौँ। त्यसको लागि फाल्टो फाल्टो कुरोमा भएन नि। अन्त उल्टा मलाई पो आमामा किसिम भन्छ, बुझ्यो नि? अहिले के गर्ला जस्तो ट्याक्कै एक रति भए पत्याइनँ मैले। म त भुप्रोभित्रको आगो हो। सरकारलाई मेरो कुरा टेरेन भने 5 मिनटमा आगो बालिदिन्छु म, 5 मिनटमा, बुझ्यो नि? पत्ताइन। छातीमा रङ छ र ऊ छ भने यहाँ दार्जिलिङको चोक बजारमा आएर गर, यहाँ आएर जुलुस-नारा गर, ठुल्ठुलो प्रोग्राम गर, तल ग्यामन बिचमा बसेर पो चर्चा गरिबस्दो रहेछ म आएर। आउन गर, जाति र माटोको लागि हामी अलवेज तपाईँहरूसँग साथमा छौँ। लुकेर किन, लुकेर किन, अलवेज साथमा छौँ। तर अहिले सरकार दिने पक्षमा छ, हामी आन्दोलनकारी हौँ। आन्दोलनकारी भएर हिजोको जितेको सिक्रेटरी हामी हौँ, भोलिको संवैधानिक समाधानको सिक्रेटरी हामी हुन्छ। कुरा बुझ्नुभयो? त्यसले गर्दा सरकारलाई माया गरेको हो, सरकारलाई आदान प्रदान मिठो प्रकारले गरेको हो, पाखुरा सुर्काएको होइन, बुझ्यो नि? झगडा गर्नु चाहेको होइन। शुभेन्दु अधिकारीको भिजन त्यो छैन, उहाँको भिजन क्लियर छ। त्यो आधारमा भोलिको दिनमा दिने मान्छेले सही दिएन भने त्यहाँबाट पनि कुरा हुन्छ त, डिस्कस त्यो बेला गरौँ न, होइन र? अब अहिले नै दिनुभन्दा अगाडि नै अब खुट्टा ठटाएर, आम्माम चिप्लो पड्काएर, आम बडी जस्तो देखाएर, आम्माम लपटार परेर कुद्छ भोलितिर फेरि। मोरा हामी थाहा छैन यताको उताको भन्ने धोका दिएको मलाई, थाहा छैन मलाई। आम्मामामामा कस्तो माया गरेको मान्छेले आज सुत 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 छोड्दै गएको होइन मोराहरू। अन्त अहिले फेरि भन्छ ज्यान दिन्छु प्राण दिन्छु, अब भगवान् नगर। नानी हो, जेनजी नानी हो, तिम्रो भविष्यलाई बनाउनुलाई भारत सरकार र बङ्गाल सरकार म कुरा गर्छु, म कुरा गर्छु। म कहीँ पनि कसर छोडेको हुँदैन, तर को बाटोमा लाँदिनँ म। अब जेनजी नानीहरूलाई म को बाटोमा लाँदिनँ, उनीहरूको भविष्य तय गर्नु। मलाई ड्रग्स खाने बनाउने मेरो जेनजी भाइहरूलाई बनाउनु छैन। मलाई सेन्टरम खाएर लट्याममै हिँड्ने जेनजी भाइहरूलाई बनाउनु छैन। मलाई एडिक्ट बनाएर गाउँ गाउँमा डुलाउने आज जेनजीहरूलाई बनाउनु छैन। मलाई मेरो नानीको नोकरी बनाएर मलाई उसको भविष्य तय गर्नु छ, मलाई त्यसको निम्ति काम गर्नु छ। अब बुझ्यो नि, ड्रगिस बनाएर घुमाउनु छैन मेरो जेनजी भाइहरूलाई। फ्रस्ट्रेसन बनाएर आमा बाउको प्रपर्टी पनि थाल बेचेर, गाग्री बेचेर, लोटा बेचेर बनाउने यस्तो छैन मेरो। अब म मेरो नानीहरूको भविष्य बनाउँछु, यो याद गर्नु। त्यसले गर्दाखेरि मेरो जति पनि आज यहाँ आउनु भएको छ कार्यकर्ता, मेरो रिक्वेस्ट एकदमै गाउँठाउँमा मण्डलहरूलाई भन्नु, मिलेर काम गर्नु सबै। हामी गठबन्धन हो, गठबन्धनको आधारमा गाउँमा पञ्चायत उपप्रधान समिति सँगसँगै ब्लक लेभलमा कुनै पनि कार्य हुन्छ भने जोइन्टली हुनुपर्छ, आफै बाठो होइन, बुझ्यो नि? जोइन्टली हुनुपर्छ। मेरो यहाँको जनप्रतिनिधिले यो आदेशलाई, यो निर्देशलाई पालन गर्ने सबै मण्डलहरूसँग, बीजेपीको कार्यकर्ताहरूसँग बसेर चकअप गर्ने, अनि जति सक्दो हामी पञ्चायत अफिस, ब्लक अफिस हामी यहाँ ल्याउने कोसिस गर्छौँ। ब्लक अफिस एकदमै गाह्रो पर्यो यहाँको मानिसलाई, एकदमै साह्रो पर्यो, बुझ्यो नि? अब यो ब्लक अफिस हामी सोनादामा ल्याउने कोसिस हुन्छौँ र यसको लागि हामी दुईमा छैनौँ। एकदमै तपाईँहरूलाई म अहिले नै एसुरेन्स दिन्छु, हामी गरिदिन्छौँ तपाईँहरूलाई, बुझ्यो नि। तर तपाईँहरूलाई भोट मागेको होइन, मैले भोट मागेँ इलेक्सनमा अहिले, अन्त दुःख पर्दा मात्रै बिमल गुरुङ, सुख पर्दा त तपाईँहरू फेरि ऱ्यापमा ऱ्याप गर्छ ऱ्यापमा पो नाच्ने याद गरे भाइ। 20 तारिक आइज, चौबन्दी चोलो र ढाकाको साडी लगाएर आज मेरो आमाको गीतमा, मेरो बाउको गीतमा नाचौँला 20 तारिक, तर ऱ्यापमा होइन, बुझ्यो नि। आमामामा ऱ्यापमा होइन, चौबन्दी चोलो र ढाकाको साडीमा मेरो आमाको जिब्रो काटेको विषयलाई लिएर हामीले 20 तारिकको दिन चौरस्तादेखिको लिएर एउटा यात्रा सुरु गरेर भानु भवनमा टुङ्गाएको छौँ। धेरै हाम्रो कल्चर स्ट्रिम्सहरू छ, हाम्रो बाजा गाजा इत्यादि, हाम्रो नौमती बाजा, च्यापुरु, मादल, डम्फु बज्नुपर्छ, बुझ्यो नि। दाउरा सुरुवाल छैन भने यो टोपी लिएर आइज, यो टोपी छैन भने म किनिदिन्छु, ल बुझ्यो। भन्दैछ केटाहरूलाई, मैले गाडी दिएको छु फेरि बचिहाल्यो, फेरि गाडीको पनि भाडा खाला नि।